कोन्निचिवा, विनिता देस। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेई गिनो निगो गाइस्योकुग्यो SSW2 food service को हाइजिन कन्ट्रोलको लेसन 4 स्टार्ट गरेका थियौँ भने आज हामीहरूले त्यही लेसनलाई कन्टिन्यू गर्न गइरहेका छौँ। र यदि कसैलाई पनि N3 को बुकको कुनै पनि बुकको PDF चाहिएको छ अथवा यो बुकको PDF चाहिएको छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा। र त्यसैगरी N3 को अनलाइन क्लासको लागि पनि इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा नै, र फेसबुकको लिङ्क रहेको छ मेरो डिस्क्रिप्सनमा। अब हामी जाउँ लेसनतर्फ। र सर्टमा फेरि मैले भन्नुपर्दाखेरि हामीले सुरु गरेको जुन लेसन 4 थियो त्यो लेसन 3 सँग सम्बन्धित रहेको छ। त्यहाँ चाहिँ हामीले यो 14वटा जुन रहेको थियो यो 14वटालाई स्टेप वाइज पोइन्ट वाइज चाहिँ त्यसको एक्सप्लेनेसन पढिरहेका थियौँ। हामीले अस्तिको भिडियोमा 1 नम्बर पढेका थियौँ भने आज हामी 2 नम्बर सेकेन्ड नम्बरमा जानेछौँ र यसको डिटेलको बारेमा। सेकेन्ड नम्बरमा हाम्रो रहेको छ सिसेत्सु नो एइसेई खानरी अन्तर्गत सरसफाई व्यवस्थापनको बारेमा। जुन पसल हुन्छ अथवा रेस्टुरेन्ट हुन्छ त्यसको सरसफाई व्यवस्थापनको बारेमा। र यो सेकेन्ड नम्बर चाहिँ एकदमै लामो छ, यसमा सब टपिकहरू धेरै रहेको छ। 3वटा टपिक छ 2 अन्तर्गत र त्यो 3वटाको पनि सब टपिकहरू रहेको छ। त्यो कारणले आजको भिडियोमा मात्रै हामीले सक्दैनौँ, सो जति हामीले सकिन्छ आजको भिडियोमा गर्छौँ। अब सिसेत्सु नो एइसेई खानरी अन्तर्गत फर्स्ट रहेको छ सिसेत्सु नो सेइसो नि चुइते, त्यो पसल अथवा रेस्टुरेन्ट फेसिलिटीको सरसफाईको बारेमा।施設及びその周辺は食品残渣やほこりによる汚れ、カビの発生、虫の発生などがないように定期的に清掃して清潔な状態を維持します。अब त्यो पसल अथवा फेसिलिटी भनौँ र त्यसको वरिपरि चाहिँ खानेकुराहरू, त्यसैगरी धुलोहरूबाट हुने फोहोर र खाबी भनेको ढुर्सी भन्छ हैन, त्यसको उत्पन्न र मुसिनो हासे किराहरू उत्पन्न नहुनको लागि रेगुलर अथवा नियमित रूपमा सफा कन्डिसनमा राख्नुपर्ने आवश्यकता हुन्छ। अब यस अन्तर्गत सेइसो अन्तर्गत पनि के के को सरसफाई भनेर यहाँ फर्स्ट नम्बरमा रहेको छ नाइहेकी युका नो सेइसो। अब भित्रपट्टिको वालहरू, भित्ताहरू र भुइँको सरसफाई त्यो चाहिँ कति कति अन्तरालमा हुनु पर्यो त माइनिची हुनु पर्यो प्रत्येक दिन। युका कारा 1 メートルの高さまでの内壁は毎日清掃します。भुइँदेखि 1 मिटर अग्लोसम्मको जुन वाल रहेको हुन्छ त्यो चाहिँ प्रत्येक दिन सरसफाई गर्ने। तोकुनी चोरीदाई स्युहेन वा食品残渣が飛び散って内壁棚などに付着していることがありますので、入念に点検して清掃します。विशेष गरी चाहिँ हाम्रो जुन किचनको एरिया रहेको हुन्छ त्यहाँ चाहिँ खानेकुराहरू चाहिँ त्यो वालहरूमा उछटिएर, त्यसैगरी कपबोर्डहरू यदि त्यहाँ कुनै कपबोर्डहरू तानाहरू राखेको छ भने त्यहाँ चाहिँ टाँसिएको हुन सक्ने भएकोले एकदमै होसियार भएर इन्सपेक्सन गर्ने र सफा गर्नुपर्ने हुन्छ। अब नेक्स्ट रहेको छ नुरेता ज्योताइनो युका हो सियोसितेइरु बाइवा। यदि हामीले चाहिँ चिसो कन्डिसनको है त्यहाँ जहिले पनि पानीहरू भइरहेको छ, वेट कन्डिसनको फ्लोरहरू युज गरेको कन्डिसनमा साग्यो स्युर्योगो काम गरेर सकिसकेपछि युकाजेनताई ओ रिउसुइदे आराई नागासी पुरै फ्लोरहरू चाहिँ पानी बगाएर सफा गर्ने र बुरासी नादोनी योरु सेन्जो ओकोनाइमास ब्रसले चाहिँ सफा गर्नुपर्छ। तोकुनी युका नो सुमी या कोतेई सारेता ओगाता सेचुबी रेइजोको शोक्की तोदाना नादो नो सीता नादो वा食品残渣などのゴミ類が残りやすい箇所ですので注意して清掃します。विशेष गरी चाहिँ भुइँको कुनापट्टि अथवा ठुल्ठुलो सामानहरू जस्तै फ्रिजहरू, कपबोर्डहरूको तलपट्टि।
चाहिँ खानेकुराहरू अथवा फोहोरहरू चाहिँ रहेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि ध्यान दिएर हामीले सफा गर्ने। माता नाइहेकी या युका नि होसोन खास्यो या मिजु तामारी गा आरु बाई नि वा सुमियाका नि होस्युसिमास। विशेष गरी र त्यो वालहरूमा र फ्लोरहरूमा चाहिँ यदि कतै क्षति भएको छ, कतै भत्किएको छ, केही भएको छ भने त्यहाँ चाहिँ पानीहरू जम्मा हुन सक्ने सम्भावना हुन्छ। सो त्यसलाई तुरुन्तै हामीले रिपेयर गर्नु पर्यो। र लास्ट रहेको छ युका हो खावाइता जोताइ दे सियो सुरु दोराई सिस्टम नो बाई वा। र यदि फ्लोर चाहिँ ड्राई सिस्टमको हामीले प्रयोग गरिरहेका छौँ भने साग्यो चु नि युका गा मिजुदे नुरेतारी सोकुहिन जानसा गा तोबिचित्तारी सिता बाई नि वा तादाचिनी सेन्यो नो किजाई मिजुकिरी वाइपा नादो दे मिजु ओ जोक्यो सी जानसा ओ तेक्यो सिमास। अब त्यो ड्राई सिस्टमको हामीले किचन अथवा फ्लोर युज गरिरहेका छौँ भने काम गरिरहेको अवस्थामा यदि पानी पोखियो र त्यसै गरी केही खानेकुराहरू तल झर्यो खस्यो भने चाहिँ हामीले त्यसलाई तुरुन्तै सुकाउनु पर्ने हुन्छ। यदि पानी खसेको छ भने जस्तै वाइपर युज गरेर र फोहोरहरू चाहिँ तुरुन्तै टिप्नु पर्ने हुन्छ। यो रह्यो हाम्रो फर्स्ट यो वालहरू र भुइँहरू सफा गर्नेको बारेमा थियो भने सेकेन्ड नम्बर रहेको छ हाइसुइको नो सेइसो, ड्रेनेज सिस्टम, पानी जाने नालीहरूको सिस्टम हुन्छ त्यसको सफाइको बारेमा। अब त्यो पनि हामीले माइनिची एभ्रिडे गर्नुपर्ने भयो। हाइसुइको वा कोकेबुत्सु नो रिउन्यु ओ फुसेगी तेकिसेचि नि हाइसु सारेरु यो नि सेइसो सिमास। अब ड्रेनेज सिस्टम भनेको के हो त भनेको त्यो खानेकुराहरूको टुक्राहरू जुन बग्नबाट रोकेर त्यो ड्रेनेज सिस्टमलाई चाहिँ एकदमै रेगुलर सफा राख्छ। त्यही नै हो नि, हामीले जस्तो सिङ्कमा भाँडाहरू माझ्यो भने जति पनि खानेकुराहरू हुन्छ त्यहाँ रहेको जालीले रोक्छ र हाम्रो ड्रेनेज सिस्टमलाई चाहिँ एकदम सफा राख्छ नि। फुताया हाइसुइको नि होसोङ्गा नाइखा हो खाकनिन्सी हिचियो नि ओजिते होस्युसिमास। अब त्यो ढक्कनहरूमा र त्यो ड्रेनेज सिस्टमहरूमा चाहिँ केही क्षति छ कि छैन भनेर चाहिँ हामीले ध्यान दिनु पर्यो र आवश्यक परेमा रिपेयर गर्ने। नेक्स्ट छ युका नो सेइसो साग्यो स्युर्योगो नि गुरेचिङ्ग ओ तोरी हाजुसी食品残渣などをブラシなどで洗い流し、専用洗剤を使用してデッキブラシなどでこすり洗いします。अब यहाँ युका नो सेइसो साग्यो स्युर्योगो भुइँको सरसफाइ हामीले गरिसकेपछि गुरेचिङ्गु भनेको छ जति पनि। अब गुरेचिङ्गु भन्दा बित्तिकै के हो भन्दाखेरि फर इक्जाम्पल हामीले सिङ्कमा भाँडा माझ्ने ठाउँमा पनि त्यहाँ जालीहरू राखेको हुन्छ नि हैन, त्यस्तो टाइपको जालीहरू नेटहरू जुन हुन्छ त्यसलाई चाहिँ हामीले निकाल्ने र निकालेर त्यहाँ केही खानेकुराको टुक्राहरू अड्किएको छ कि छैन भनेर चेक गरेर ब्रसले चाहिँ हामीले त्यसलाई बगाउनु पर्यो र त्यसलाई सफा गर्नको लागि के ब्रस छ त त्यो ब्रसले चाहिँ मजाले घोटेर धुने। र लास्ट रहेको छ ग्रिस तोराप्पु सेचिसितेइरु बाइवा ग्रिज ओइलहरू ट्र्याप गर्नको लागि केही पनि इन्स्टल गरेको अवस्थामा फुतानो उरागावा ओ फुकुमेते स्योकुहिन जानसाया युबुन नो योगोरेगा तामारी त्यो ढक्कनको उरा साइडतिर र त्यसै गरी खानेकुराहरू र ओइलहरू चाहिँ त्यहाँ त्यसको फोहोरहरू चाहिँ जम्मा भएर फुएइसेना खाङ्क्यो नि नारियासुइनो दे माइनिची सेइसो सिमास एकदमै अनहाइजेनिक वातावरण चाहिँ हुन सक्ने सम्भावना भएकोले त्यसलाई पनि हामीले प्रत्येक दिन सफा गर्नु पर्यो। यो सेकेन्ड नम्बरमा हामीले पढ्यो ड्रेनेज सिस्टमलाई सफा गर्ने भने सानबानमा छ रेन्जी फुदो नो सेइसो। अब तेकी तेकी योगोरे गुआइदे तेकिकी भनेको छ। अब यो चाहिँ रेगुलर नियमित रूपमा अब फोहोर कतिको छ त्यो कन्डिसनलाई हेरेर भन्ने अवस्था रहेको छ। अब यो भनेको के हो त भन्दाखेरि जस्तो हामीले त्यो ग्यासहरूको माथिपट्टि भेन्टिलेसन टाइपको हावाहरू जाने अनि ओइलहरू ट्र्याप गर्ने हुन्छ नि, त्यसलाई भन्नु खोजे है। ガスレンジやフライヤーなど熱源機器の上部のレンジフード、グリスフィルター、換気扇、油受けは掃除を怠ると気化した油がレンジフード内で固化して清掃が困難になります。अब यो ग्यास रेन्जी, फ्रायरहरू जस्तो जुन हिट युज गरेर बनाउने जुन मसिनहरू हुन्छ, उपकरणहरू हुन्छ, तिनीहरूको माथि जुन इन्स्टल गरेको हुन्छ नि त्यो र ग्रिस फिल्टरहरू भयो र भेन्टिलेसन, खाङ्किसेन भेन्टिलेसन भयो, तिनीहरूमा चाहिँ तेलहरू है, ओइलहरू धेरै तामारू भएर, धेरै जम्मा भएर चाहिँ सफा गर्नको लागि एकदमै कठिन हुन सक्छ। तोकुनी ग्रिस फिल्टार वा तामात्ता युबुन नि होकोरी गा फुच्याकुसी, विशेष गरी त्यो ग्रिस फिल्टर जुन हुन्छ, ग्रिस फिल्टरमा त ओइलहरू पुरै ट्र्याप हुने हो, त्यो ओइलहरू धेरै भयो भने एकदमै हार्ड हुन्छ हैन। यहाँ हामीहरू भनेको थियो नि कोखासिते भनेको एकदम हार्ड हुन्छ, त्यो हार्ड भइसकेपछि त्यो ओइल चिपचिप हुन्छ, त्यसमा चाहिँ होकोरी फोहोरहरू, धुलोहरू टाँसिने र त्यो धुलोमा सोनो होकोरी नि हिगा चिते खासाइनो गेनिन नि मो नारिमास। त्यो धुलोहरूमा आगो यदि टिप्यो भने त के हुन्छ त, आग लागेको कारण पनि हुन सक्छ। र नेक्स्ट छ खाङ्की नौर्योकुमो तेखासी। अब त्यहाँ धेरै फोहोरहरू ट्र्याप भयो भने त भेन्टिलेसनले राम्ररी काम गर्दैन, सो त्यसको जति क्यापेबिलिटी हो त्योभन्दा कम हुन्छ। र चोरी सिचनाइनो ओन्दो जोस्यो निमो एइक्यो सिमास नो दे तेकी तेकिना सेइसो गा हिचियो देश। अब भेन्टिलेसन त्यहाँ कुकिङ गरिराखेको बेलामा त्यो हावा, त्यो तातो हावाहरू सबै भेन्टिलेसनबाट बाहिर जाने हो, तर भेन्टिलेसनले नै राम्ररी काम नगरिसकेपछि के हुन्छ त भन्दाखेरि त्यो किचन एरियाको टेम्परेचर एकदमै हाई भएर त्यसलाई असर पुर्याउन सक्छ। सो हामीले रेगुलर रूपमा चाहिँ त्यो भेन्टिलेसन, त्यो गासुरेन्जीको माथि हुने तिनीहरूलाई चाहिँ रेगुलर रूपमा सफा गर्नुपर्ने आवश्यकता हुन्छ। अब फोर्थ नम्बरमा हाम्रो छ तेन्जो क्युहाइकीको डाक्तो कुचो फुकिदासिगुची नो सेइसो। अब यो चाहिँ हाम्रो सिलिङहरू र त्यसै गरी डक्टहरू र एयर कन्डिसनल भेन्टहरूको सरसफाइको बारेमा छ र यसलाई पनि हामीले नियमित रूपमा सरसफाइ गर्ने र त्यो फोहोरको कन्डिसन कतिको छ त त्यो हिसाबले सफा गर्नुपर्ने हुन्छ। 高い位置にあるため人の目線では確認しにくいところですが、ほこり、食品残渣、油分などが付着してしまうと不衛生になります。यो चाहिँ हाम्रो एकदमै अग्लो ठाउँमा इन्स्टल भएको कारणले हाम्रो आँखाले चाहिँ कन्फर्म गर्नलाई गाह्रो हुन्छ। त्यसैले फोहोर, खानेकुराको टुक्रा हुन सक्यो अथवा ओइलहरू है, तेलहरू चाहिँ टाँसियो भने चाहिँ त्यो के हुन्छ त, अब हावालाई नै फिल्टर गर्ने खालको चिजहरू नै मा नराम्रो फोहोरहरू गएर तामारू भयो भने के हुन्छ त, अनहाइजेनिक हुन्छ। माता होकोरी नादोगा फुच्याकुसी तेइरु कोतो नि किजुकाजु चोरी सेइजोजी नि ओमोवा न इबुचु कोन्यु नो योइन नि मो नारी खानेमासेन। अब माथिपट्टि यो त माथि इन्स्टल भएको हुन्छ, हामीले ध्यान दिएन, फोहोरहरू टाँसिएको छ, त्यसमा ध्यान नभएर कुकिङ गर्दाखेरि त्यति बेलामा चाहिँ इबुचु कोन्यु माथिबाट केही कुराहरू खस्न सक्ने कारण पनि हुन्छ। अब लास्टमा रहेको छ कोस्यो साग्यो नो तामे नि किकेन गा तोमोनाओ आरुइवा सेन्मोन तेकिना सेइसो हिचियो तो नारु सुरु बाई नि वा सेन्मोन ग्योस्या नि इराई सुरु कोतोमो हिचियो देश। अब यदि त्यस्तो ठाउँहरू सफा गर्दाखेरि चाहिँ आफूलाई डेन्जर हो भन्ने फिल हुन्छ, अग्लो ठाउँ भने त्यति बेलामा हामीले चाहिँ प्रोफेसनल्ली सफा गर्ने मानिसहरू हुन्छ तिनीहरूलाई चाहिँ हामीले बोलाएर सफा गर्नुपर्ने आवश्यकता पनि हुनसक्छ। यसरी हामीले आजको भिडियोमा 4वटा पढ्यो है। यो चाहिँ हामीले सिसेच नो एइसे खान्डी जुन हाम्रो त्यो जिउयोन कोमोकु रहेको थियो त्यो मध्येको सेकेन्ड नम्बरको फर्स्टको चारवटा हामीले आज पढेका छौँ भने अब नेक्स्ट भिडियोमा हामीले अरू कम्प्लिट गर्नेछौँ। र यदि कसैलाई अझै पनि कन्फ्युज भएको छ यो पोइन्टहरूको बारेमा भने तपाईहरुले लेसन 3 पढेर यो लेसन 4 को अघिल्लो भिडियो पनि हेरेर बल्ल यसमा आउनुहोला। डाइरेक्ट तपाईले यो भिडियो हेर्नु भएको छ भने एकदमै कन्फ्युजिङ हुन्छ है। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।